मण्डली परिवार, येशू ख्रीष्टको नाममा जय मसीह। तपाईले स्क्रिनमा हेर्न सक्नुहुनेछ। यदि बाइबल पल्टाइरहनु पर्दैन, तपाईले नोटमा लेख्न सक्नुहुनेछ। मण्डली प्रकाशमान भएर उठ्दैछ, जताततै आशिषै आशिषले छरिएको छ, जताततै गवाही गवाही छन् र जताततै परमेश्वरको महिमा नै महिमा भएको छ। हालेलुया। अहिले भर्खर हामीले सुन्यौँ, हामीले हेऱ्यौँ अनि प्रार्थना गऱ्यौँ। बहिनी र भाइ जसरी यो विश्वासमा रहेर आत्मिक रूपमा दौडिरहनु भएको छ, अति नै सराहनीय र आशिषको कुरो हो। आमेन। आज म जस्तो अल्छी लाग्दो, पेट पनि ठुलो भएको यो कैलाशलाई आज परमेश्वरले दौड बाबु दौड भनेर आज भनिरहनु भएको छ। आज यस वचनको विषय छ विजयी दौड। पक्का पनि पेट ठुलो भएपछि दौडिन सकिँदैन, पक्का हो यो। अनि हामी सुस्त गतिले घरमै बसौँ या सिटमा बस्यौँ भने पनि हामी दौडिन सक्दैनौँ। यदि प्रकाशमान हुनु छ र विश्वासी, असल विश्वासी हुनु छ र आशिषको भागीदार बन्नु छ भने विजयको दौड अवश्य हुनुपर्छ। पहिलो कोरिन्थीको हामीले हेर्न सक्छौँ 9 देखि 24 देखि 9 को 24 देखि 27 सम्म। तपाईँ यसलाई लेखेर मात्रै राख्नुहोला अनि मलाई हेर्नुहोला ताकि म तपाईँसँग कुरा गर्न सक्छु, तपाईँसँग बोल्न सक्छु। आज परमेश्वरले मलाई अगुवाई गरिकन यस वचन दिनुभएको छ। किन म आफैमा आशिषको धनी होइन, पेटको धनी भएको छु। म आफैमा साह्रै नै अल्छे छु, म आफै नै बसिरहने तर गफ मात्रै गर्ने बढी बानी भएकोले आज परमेश्वरले मलाई वचनमा विजयको दौड दौडिनुपर्छ बाबु छोरा भनेर आज मलाई साँच्चै नै परमेश्वरले अगुवाई गर्नुभएको छ। आज पहिलो कोरिन्थी हामी 9 को 24 देखि 27 मा हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, तपाईँले स्क्रिनमा हेर्न सक्नुहुनेछ। के तिमीहरूलाई थाहा छैन, दौडमा दुगुर्नेहरू सबै दुगुर्छन्, तर इनाम चाहिँ एउटाले मात्रै पाउँछ। तिमीहरू इनाम प्राप्त गर्ने किसिमले दौड। खेलमा भाग लिने खेलाडी सबै थोकमा आत्मसंयमी हुनुपर्छ। तिमीहरू नष्ट भएर जाने मुकुट पाउनलाई यसो गर्छन्, तर हामी जो ख्रिस्टलाई विश्वास गर्छ, हामी विश्वासी चाहिँ अविनाशी मुकुट पाउनलाई यसो गर्छन्। यसकारण लक्ष्य नराखी म दुगुर्दिनँ, पावलले कोरिन्थीलाई भन्दैछ। हावामा मुक्का हान्नेले जस्तो म मुक्का हान्दिनँ, तर म आफ्नो शरीरलाई कठोरता साथ सधाउँछु र यसलाई बसमा राख्छु, नत्र त यिनीहरूले प्रचार गरेपछि म आफूलाई अयोग्य ठहरिनेछु। आमेन। आज दौडिने कुरा छ। वास्तवमा थाहा छ, म दौडे भने मेरो छोराले माथि स्वर्गको भागीदार बन्न सक्दैन। म दौडे भने मेरो छोराले, मेरो श्रीमतीले, मेरो परिवारले माथि स्वर्गको भागीदार बन्न सक्दैन। दौडन आफै दौडिनुपर्छ। आमेन। एउटा उदाहरण दिन्छु म। बाटो सुगम छ, तर केही दिन पानी परेपछि, नेपालको सन्दर्भ कुरा गर्दैछु, बाटो बनाएको केही दिन पानी मात्रै पर्नुपर्छ, बस थाहा भइहाल्छ कस्तो खालके अलकत्र लगाएको छ, कस्तो खालके ढुङ्गा रोडा लगाएको छ भन्ने कुरा थाहा हुन्छ। तर त्यो बाटो बिग्रेर यता खाल्टो उता खाल्टो, यता हिलो उता हिलो भयो, हेर्दा पनि साह्रै घिनलाग्दो, भनेको अलिकति हिँड्नु पनि कसरी हिँड्नु, हिलो लाग्ने, हिलो लागिसकेपछि हामीलाई बिरामी हुने अवस्था आउँछ। तर तपाईँलाई र हामी सबैलाई गम्बुट र जुत्ता हामीले दियौँ भने त्यो मान्छे आरामले हिँड्न सक्छ। मैले गम्बुट लगाएँ, खाल्टाखुल्टी छ, हिलो छ, मलाई कुनै पनि सरोकार भएन, न खाल्टाको सरोकार भयो न मलाई बाटोको सरोकार भयो, तर म सिधै हिँड्न सक्छु। तर पिच रोड एकदमै राम्रो छ, तर मेरो जुत्तामा ढुङ्गा अड्किएको छ। अब भन्नुहोस्, म हिँड्न सक्छु या सक्दिनँ? म मान्दै मान्दैन हिँड्न सक्ने, म हिँड्नै चाहदिनँ, मलाई ढुङ्गाले बिजाउँछ।
मलाई ढुङ्गाले बिजाउँछ, कराक र कुरुक गर्छ, चाहे त्यो बाटो किन सुगम नहोस्, चाहे त्यो सुनले बनाएको बाटो किन नहोस्, तर मेरो लागि त्यो अप्ठ्यारो बाटो बन्छ। के कारणले? त्यो ढुङ्गाको कारण। मेरो जुत्ताभित्रको ढुङ्गाको कारणले गर्दा म अयोग्य र म हिँड्न नसक्ने भएको छु। त्यस्तै कारण हाम्रो जीवनमा भएको सबै पापहरू, अधर्महरू हामीभित्र छ भने त्यसलाई यदि हामीले ख्रिस्टमा रहेर सबै कुराहरू धोई पखाल्यौँ भने हामीलाई हिँड्न सहज पर्छ। चाहे त्यो सुनले बनाएको बाटो होस्, चाहे त्यो अलकतराले बनाएको बाटो होस्, चाहे त्यो खाल्टाखुल्टी भएको बाटो होस्, हामीलाई हिँड्न सुगम पर्छ र हामीलाई बहाना चाहिँदैन। त्यो खाल्टोमा, त्यो बाटोमा भएको खाल्टो, बाटोमा खाल्टो छ, बाटोमा हिलो छ भन्ने बहानाको जरुरत पर्दैन। परिवर्तन हामी आफैमा हुनुपर्छ। विश्वास हामी येशूमा रहेर आफैले गर्नुपर्छ, तब मात्र हामी येशूको समीपमा पुग्न सक्छौँ। त्यसै कारण गलत बाटोको होइन, गलत जुत्ताको होइन, गलत आफैमा भएको त्यो छेकबार राख्ने ढुङ्गाको हो। त्यो ढुङ्गालाई हामी हटाउँ र जस्तो सुकै सुगम बाटो होस् या दुर्गम बाटो होस्, खाल्टाखुल्टी बाटो होस्, हामी हिँड्न तयार छौँ। त्यसै कारण वचनले यस्तो किसिमले दौड, यस्तो किसिमले दौड ताकि अनन्त जीवन पाउने मुकुट पाउनको लागि तिमी दौड भनेर पावलले भन्दछ। यो आशिष हामी सबैको लागि, यो आशिष हामी विश्वासीको लागि, यो आशिष हामी सबैजनाहरूको लागि हो, ताकि दौडन हामी जान्नुपर्छ। दौड भनेको के हो त? हामीले पढेको छौँ नि होइन, यो नाउन, प्रोनाउन, नाम, सर्वनाम, क्रिया, यस्तो हामी पढ्छौँ नि होइन। क्रिया भनेको के हो? नाच्नु, हिँड्नु, खेल्नु, दौडाउनु, यो के हो त? क्रिया। इङ्ग्लिसमा यसलाई भर्ब भन्छ। Verb is an action word, यानि कि एक्सन गरेको हुनुपर्छ। नाच्दा पनि यसरी नाचेको हुनुपर्छ, खेल्दा कुदेको हुनुपर्छ। दगुर्नु भनेको चाहिँ सिटमा बसेर बस्ने, यसलाई दगुर्नु भन्दैन। अहिले हाम्रो प्रवीणज्यू बसिरहनु भएको छ, यसलाई बस्नु भनिन्छ, दगुर्नु होइन। म यहाँ खडा भएको छु, यसलाई दगुर्नु भनिँदैन, यसलाई खडा हुनु भन्छ। तर दगुर्नु भनेको चाहिँ कस्तो हो? जब ममा भएको क्षमताहरू, जब ममा भएको सबै शक्तिहरू प्रयोग गरेर एक ठाउँदेखि अर्को ठाउँमा म जान्छु भने त्यसलाई दगुर्नु भन्दछन्। हामी याद गर्छौँ वर्ल्ड कप आयो, वर्ल्ड कप आयो भन्छौँ होइन। हामी 4 वर्षसम्म पर्खिन्छौँ, वर्ल्ड कपको लागि हामी इन्तजार गर्छौँ, दगुरेको मान्छेहरू हेर्छौँ, ओलम्पिकहरू हेर्छौँ, फुटबल खेलेको हेर्छौँ, हामीले विभिन्न ओलम्पिकमा गोल्ड मेडल लिएको हेर्छौँ है। त्यो 4 वर्षमा हुने खेल ओलम्पिक र वर्ल्ड कपको लागि हामी प्रतीक्षा गर्छौँ र हामी हेर्छौँ। यी सबैजना कुदेका छन्, यी सबैजना कुदिरहेका छन्। तपाईँले हेर्नुभयो भने यी सबैजना कुदिरहेका छन्, तर पदक पनि पाइरहेका छन्। यहाँ सबैजनाले पदक पायो। जो विजेता हुन्छ फर्स्ट, उसले पदक पाउँछ गोल्ड मेडल, त्यसपछि ब्राउन्ज मेडल, अनि कुनै के मेडल, कुनै के मेडल भन्छ। यो संसारको कुरा गरेको, यो चाहिँ संसारमा रहँदाखेरि यी गोल्ड मेडलहरू हामी पाएको थाहा पाउँछौँ। सबैजना कुदिरहेका छन्, तर पुरस्कार पाउने चाहिँ एउटै मात्रै हुन्छन्, जुन हाम्रो संसारमा रहने यो पुरस्कार हो, यो मेडल हो। अब अनन्तको लागि पाउने पुरस्कार अब यस्तै हुन्छ भन्ने चाहिँ छैन है, तर यो तपाईँहरूलाई बुझाउनको लागि, हामी सबैले बुझौँ भन्नेको लागि पावलले के भन्दछ भने, खेलमा दाँजिने हरेक मानिस अब यस विषयमा संयमी हुन्छ। अब तिनीहरू चाहिँ नाश हुने मुकुट पाउनलाई होइन, हामी चाहिँ नाश नहुने मुकुटको लागि दगुर। एक्सन वर्ड, दगुर, एक ठाउँदेखि अर्को ठाउँ दगुर्नु पर्यो। त्यसै कारण यो नाश हुने मुकुटको लागि, नाश हुने मेडलको लागि हामी विश्वासी जन्मेका होइनन्। हाम्रो विश्वासीको कार्य होइन। हामी विश्वासी दौडिन यी मेडलको लागि होइन, तर हामी दौडिनुपर्छ यो मुकुट पाउनको लागि जो अविनाशी छन्। पावलले फेरि पनि भन्छन्, यसकारण म यसरी दगुर्छु, बेताकसँग होइन, म यसरी मुक्का लड्छु, केवल हावामा हान्ने जस्तो होइन। हावामा हानिरहेछ एउटाले, कस्तो मजाले पञ्च हानिरहेछ। यो पञ्च ठिक्क तपाईँले अनुहारमा हान्नुभयो भने तपाईँले बढी मार्क्स पाउनुहुन्छ। यो चाहिँ संसारमा रहँदाको कुरा गरेको। बक्सिङ खेल्दा कतिजनाले खेल्नु भएको होला, यदि खेल्नु भएको छैन भने हातमा, छातीमा जहाँ लागे पनि मार्क्स कम्ती पाउँछ, तर मेन टाउकोमा हान्यो भने मुक्का ताकेर लक्ष्यलाई लगाएर यसरी हान्यो भने चाहिँ बढी पोइन्ट पाइन्छ। तर आजको वचनले चाहिँ यसरी लड्नु भनेको चाहिँ सिकाएको छैन है। यो चाहिँ मैले एउटा एक्जाम्पल कि ताकि हाम्रो लक्ष्य चाहिँ येशू हुनुपर्छ, हाम्रो लक्ष्य चाहिँ त्यो क्रुस हुनुपर्छ। त्यसै कारण यहाँको खेलाडीलाई मात्र हेर्नुहोस्, जुनले मुक्का हानिरहेछ, यो खेलाडीले एकदमै लक्ष्यले लगाएर उसले ताकेको छ। ताकि हाम्रो वचनमा भनेको चाहिँ यहाँ पावल लेख्दछ कि तिमी संयमी हुन्छ, अब तिमी नाश हुने मुकुट पाउनलाई, हामी नाश नहुने मुकुट पाउनलाई। त्यसै कारण म यसरी मुक्का लड्छु, केवल हावामा हान्ने जस्तो होइन, तर एकदमै सिरियस तरिका। हेर्नुहोस् त, ऊ रिङभन्दा बाहिर पुगिसकेको छ। शैतानसँग लड्न पर्दा पनि हामीले रिङभित्र रहेर यदि मुकाबिला छ भने रिङ बाहिर नै पठाउनुपर्छ उसलाई, ताकि हामीले विजय पाउन सकौँ। त्यसै कारण आजको शीर्षक छ विजयी दौड। त्यो दौडमा हामी सामेल हुन सक्नुपर्छ, त्यो दौडमा हामीले विजय पाउन सक्नुपर्छ। दौडेर के भयो त? हार्ने तल झरिरहेछ, उसले आफ्नो फिनिस रिङसम्म पुग्न सकिरहेको छैन, तर विजय त्यो मानिस अगाडि बढेर के भएछ? उसको चेहरामा खुसी र हाँसो, खुसी र आनन्द भइरहेको छ। त्यसै कारण पावल भन्दछ कि म आफ्नो शरीरलाई कुट्दछु र बसमा ल्याउँछु। र बसमा ल्याउनु, यसको शाब्दिक अर्थ चाहिँ भन्नुको भन्दा आफूलाई म अनुशासनमा ल्याउँछु। मलाई यो दौड दौड्नको लागि म यत्रो ठुलो पेट भएर, अघि मैले पेटको कुरा गरेँ नि, यो केही कारणले म ठुलो पेट भएर म यसरी दौड्न सक्दिनँ, तर यदि म दौडेँ भने म लास्टमै हुन्छु। तर हामीले आफ्नो शरीरलाई बसमा राख्यौँ र चाहिने खुराकहरू खायौँ र दिनानुदिन व्यायाम, व्यायाम भनेको वचन, घर घरेलु सङ्गति, चर्च अनि विभिन्न हामीले प्रार्थनाको ठाउँहरूमा गयौँ भने त्यो चाहिँ हाम्रो व्यायाम हो। हाम्रो जीवनमा भएको यी व्यायामलाई एक्सर्साइज यदि हामी गऱ्यौँ भने त्यो फिनिस लाइनमा हामी पुग्न सक्छौँ। फिनिस लाइन भनेको स्वर्ग पुग्नु, स्वर्गको मुकुट पाउन, त्यो अविनाशी मुकुट पाउन हामी सक्छौँ। तब मात्र यसरी मुकुट परमेश्वरले हामीलाई पहिराउनुहुन्छ। आमेन। के आज यसको लागि तयार छौँ? हामी हेर्नेछौँ। दौडिने कुरा त भयो, हामी दौडिन्छौँ, हामी दौडिनुपर्छ भन्ने कुरा थाहा पायौँ। अब दौडिनको लागि चाहिँ के हुनुपर्छ भन्दा तीन चिज हुनुपर्छ। यदि यो तीन चिज हामीमा भएन भने हामी अनन्त जीवन, हाम्रो अनन्त अविनाशी मुकुट पाउन सक्दैनौँ। त्यसै कारण यी तीन चिजहरू हामी हेर्नेछौँ। एउटा अभिप्राय ठिक हुनु पर्यो। दौडिने भन्दा हावाको भरमा दौडिने होइन। त्यो तपाईँहरूले यदि ओलम्पिकमा कुद्दाखेरि त्यो ट्र्याकभन्दा बाहिर जानुभयो भने डिस्क्वालिफाई हुन्छ। तपाईँ धुरन्धर किन दौडिने मान्छे किन नहोस्, तर हामीले त्यो ट्र्याकभन्दा बाहिर गएर दौड्यौँ भने के हुन्छ? डिस्क्वालिफाई हुन्छ। त्यसै कारण त्यो ट्र्याक दिएको हुन्छ, त्यो ट्र्याकलाई हामीले सही अभिप्राय अनुसार हामी हिँड्नुपर्छ, त्यो ट्र्याकमा हिँड्नु सक्नुपर्छ, अभिप्राय सही हुनुपर्छ हाम्रो। दोस्रो, आत्मसंयमी हुनुपर्छ। पावलले भन्दछ यहाँ हामीलाई आत्मसंयमी। 25मा दाँजिने हरेक मानिस सब विषयमा संयमी हुनुपर्छ। र अर्को कुरो छ सही अनुशासन। यी तीनटा चिजमा एउटा मिस भयो भने हामीले अनन्तको मुकुट पाउन सक्दैनौँ, अनन्तको जीवनको, अनन्तको राज्यमा हामी जान सक्दैनौँ। तर दौडिने कुरा छ, इसाईको जीवन छ, हरेक प्रचारक आउनुहुन्छ अनि भन्नुहुन्छ इसाई जीवन त्यति सजिलो जीवन छैन, इसाई जीवन त्यति सजिलो जीवन छैन। शैतानले आक्रमण गर्छ, विभिन्न कष्टहरूले आक्रमण गर्छ, विभिन्न कुराहरूले हामीलाई छेकबा गर्छ। जति जति प्रभुको नजिक जान्छौँ त्यति त्यति के गर्छ, शैतानले हामीलाई एप्रोच गर्छ, लडाउन खोज्छ। त्यति सजिलो छैन। त्यसै कारण यी तीनटा कुराहरू हामीमा रह्यौँ भने त्यो शैतानले हामीलाई के पनि गर्नेवाला छैन। हाम्रो लक्ष्य भनेको क्रुस हो, हाम्रो लक्ष्य भनेको अनन्त जीवनको मुकुट हो, त्यो हामी पाउन सक्छौँ। जसरी मुक्केबाजले आज त्यो सही दिशामा राखेर त मुक्का लडेको छ, त्यो हामी लड्न सक्छौँ। त्यसै कारण दौडिने भन्ने कुराहरू हामीले सिकिरहेका छौँ। यो जीवन नै दौड हो। यो जीवन हामी आज हेर्नुहोस् त, मण्डलीमा आउँछौँ, अब 5 बजिसकेपछि हामी जान्छौँ, फेरि भोलि नेस्रो अनुहार पारेर काममा जान्छौँ। किन? त्यहाँ म्यानेजर हुन्छ, फेरि कराउँछ, यो गराउँछ, घरबाट फेरि पैसा पठा, नेपालमा पेट्रोल छैन, नेपालमा डिजल छैन, नुन खान पाइरहेको छैनौ, चाउचाउ खान पाइरहेको छैनौ, खाना खान पाइरहेको छैनौ, भात खान पाइरहेको छैनौ, चामल पाएको छैन, मलाई पैसा पठाऊ, के गर्नु, हरेस लागेर आउँछ भन्ने जीवनलाई हामीले सुनिरहेको हुन्छौँ। तर प्रियजनहरू, यदि हाम्रो अभिप्राय ठिक छ र अभिप्राय सही भएर हामी हिँड्छौँ भने र प्रभु येशूमा रहेर हामी हिँड्छौँ भने कसैले पनि हामीलाई हल्लाउन सक्दैन, कसैले पनि हामीलाई लडाउन सक्दैन। त्यस्तो जीवनमा आउँछ यी कष्टहरू। म क्लास 12 पढ्दै थिएँ, जीवनको चुनौतीको यी दिनहरू थिए। जब क्लास 10 सम्म त अब मेरो ड्याडीको होटेलमा खाएँ, ड्याडीको होटेलमा मैले लुगा लगाएँ, ड्याडीको होटेलमा मैले पकेट खर्चहरू गरेँ, ड्याडीको होटेलमा म सारा संसार घुम्थेँ। तर आफ्नो होटेल खोलिसकेपछि गाह्रो गाह्रो हुँदो रहेछ। आफ्नो होटल बुझ्नुभयो नि तपाईँले, भनेको त मैले आफै कमाउनु थालेँ। अब बाउले भन्नु थाले, अब तेरो पखेटा उम्रिसक्यो, अब तैँले जसो गर्नु छ त्यसो गर्नु भनेर चाहिँ क्लास 12 देखि मैले टिचिङ पेसा मैले थालेँ। म टिचिङ गर्थेँ, नानी पढाउँथेँ, ट्युसन पढाउँथेँ, बिहान कलेज जान्थेँ, अनि फेरि बेलुका राति नानीहरूलाई पढाएर फेरि म पढ्नु बस्थेँ। त्यसरी त्यो दौड मेरो चलिरहेको। एक दिन बहुत निराश भएको थिएँ। एक दिन निराश हुँदाखेरि मैले एउटा बिहारी मान्छेलाई, बुढो बुढो मान्छेलाई मैले भेटेको थिएँ। बिहारी मान्छेले के भन्यो भने, मैं बहुत निराश हूँ जीवन में, क्या करना चाहिए? ऊ बिजनेस गर्थ्यो, उसको बिजनेस थियो, यता कहिले काहीँ सिलगढी जान्थ्यो, कहिले बिहार जान्थ्यो, गरेर उसले उसको जीवन मलाई सेयर गर्नु मन लाग्यो। उसले गरेर देखेर उसले के भन्थ्यो भने, यो चाहिँ वचनमा बडा होइन, म विश्वासी छैन, ऊ पनि विश्वासी होइन, संसार में आए है तो जीना पड़ेगा, यसरी भने मलाई, संसार में आए है तो जीना पड़ेगा, जिंदगी एक जहर है तो पीना पड़ेगा। यसरी मलाई सम्झाउँथ्यो, हो कि होइन? साँचो कुरो हो नि है। उसले मलाई हौसला दिएको, भोलि गएर म झुन्डिनु सक्थेँ होला, भोलि म रेलको लिकमा जान मर्न सक्थेँ होला, बिख खान सक्थेँ होला, तर उसले जिन्दगीलाई एउटा जहरको रूपमा लियो, त्यो पिनै पड़ेगा भनेर हौसला दिने गर्थ्यो। त्यही म विश्वासी थिइनँ। यसरी उसले भन्थ्यो, संसारमा आए तो जीना पड़ेगा, जिन्दगी एक जहर है तो पीना पड़ेगा। अब यो कोटेसन हमेसा याद हुन्छ, तर वचन याद हुँदैन। यो चाहिँ म कति साल अगाडि भनेको मलाई याद छ, तर वचन मलाई याद छैन। अहिले यूहन्नाको 3:16 दिए पनि मलाई याद छैन। त्यस्तो हुन्छ यो माइन्ड भनेको चाहिँ। संसारिक कुराहरूमा चाहिँ बढी जोड जान्छ क्या, टक्क टिपिन्छ। तर हामी त्यस्तो हुनु हुँदैन। यो दौड जुन विजयको दौड छ, यो विजयको दौड होइन। जुन संसारको कुरा लिएर हिँड्छौँ नि, त्यो विजयको दौड हुँदैन, त्यसलाई विजयको दौड भन्दैन। तर प्रभु येशू ख्रिस्टमा रहेर, उहाँको वचनमा रहेर र विजयको जीवन हामीले हासिल गर्नु, विजयको जीवन त्यो डिसिप्लिनमा रहेर चाहिँ वचनमा रहेर हिँड्नु चाहिँ त्यो विजयको जीवन हो। त्यसै कारण उसले यसरी मलाई सान्त्वना दिने गर्थ्यो र यसरी मलाई उत्साह गर्थ्यो। केही दिनपछि ऊ पनि गयो, त्यो मलाई याद आउँछ। त्यसै कारण जीवनमा हरेस खानु हुँदैन, तर यो दौडमा दौड्नेको लागि चाहिँ मोटिभेसन यानि कि अभिप्राय चाहिँ ठिक हुनुपर्छ। रमेश भाइको कुरा लिउँ, अहिले भर्खरै उहाँले किताब लेख्नुभयो। यदि उहाँको जीवनमा मेरो घटनामा यसरी भएको, म किताब त कहाँ के लेख्थेँ होला, म सायद कहाँ कहाँ हुन्थ्यो होला। तर प्रभुलाई धन्यवाद, भाइले साँच्चै नै प्रभुमा रहेर यो ठुलो कार्य गर्नुभएको छ। यसको लागि म एकदमै प्रार्थनामा रहनेछु र भाइलाई जहिले पनि सल्युट यसको लागि, किनभने यो उदाहरण हो, किनभने यो एउटा गवाही हो, किनभने जीवनमा आफूले श्रीमतीलाई सबै थोक दिएर विवाह भइसकेपछि म पढ्छु भनेको थियो उसको श्रीमतीले, सबै कुरा दिएर उहाँलाई अनमीको नर्स पनि बनाइयो, डक्टरी पेसामा लाग्ने सबै कुरा पनि बनाइयो। सबै कुरा बनाइसकेपछि ब्याङ्क ब्यालेन्स पनि हालियो, उहाँले दिनुभयो। तर जाँदा छुट्टीको दिन फर्केर जाँदा कोही पनि न पैसा थियो, न श्रीमती थियो, न केही थियो, केही पनि थिएन। तर यस्तो चोट हुँदा हुँदा पनि हाम्रो भाइले प्रभुमा रहेर उहाँले भन्नुहुन्छ गरेको, मलाई भन्नुहुन्छ, सायद मैले प्रभु नपाएको भए सायद म रहँदिनँ थियो होला। प्रभु पाएर उहाँले साँच्चै नै एउटा हौसला, एउटा जिउने आधार पाउनुभयो। त्यस्तै हाम्रो जीवनमा यस्तो घटना भयो भने हामी कसरी लिन्छौँ होला त? एउटा उदाहरण, म उदाहरण मात्रै दिँदैछु है।
एउटै तापक्रममा राखेर एउटा आलुलाई, एउटा अन्डालाई र कफीलाई तपाईँले तताउनुहोस्। एउटै तापक्रममा रहेर, एउटै तापक्रम, अब कति 80 डिग्री सेन्टिग्रेड होला, 100 डिग्री सेन्टिग्रेड होला, 200, आलुलाई उमाल्नुहोस्, अन्डालाई उमाल्नुहोस् अनि कफीलाई उमाल्नुहोस्। आलु के हुन्छ? फ्यात्त हुन्छ। कसैको जीवन पनि त्यस्तै हुन्छ। केही कुरो भयो त गलिहाल्ने, केही कुरो भयो कि त निराश भइहाल्ने, केही कुरो भयो भने त मर्छु भन्ने कुरा गर्ने, केही कुरा भयो कि त होइन यस्तो के जीवन हो यो, प्रभु मलाई के दिनुभएको भन्ने कुरा गर्छ। अर्को जीवन हेर्नुहोस् है, यो जीवनको हेराइको कुरा गर्दैछु है मैले। अर्को अन्डा, अन्डालाई बोइलिङ गरेपछि अन्डा छुँदा पट्ट फुट्ने, अब त्यो बोइलिङ भएर निस्किएपछि के हुन्छ? कडा हुन्छ। कोही चाहिँ जतिसुकै गरे पनि, जतिसुकै भए पनि कडा भएर पनि वास्तै नगर्ने वा कडा भएर बस्ने, त्यसले छुँदै नछुने, त्यस्तो खालको हुन्छ। तर कफीलाई तपाईँले जति उमाल्नुहोस् त्यसले के दिन्छ? सुवास दिन्छ। कसैले सुवास दिन जानेको छ, कोही चाहिँ फ्यात्तै भएर गल्न जानेको छ, कोही चाहिँ कडा हुन जानेको छ। यो त जीवनको हेराइ हो। हाम्रो जीवनमा के कष्ट छैन? प्रभु पाउने बित्तिकै मेरो कष्ट सबै हरायो, प्रभु पाउने बित्तिकै प्रभु तपाईँलाई त मैले ग्रहण गरेँ, प्रभु म तपाईँलाई त तपाईँमा बप्तिस्मा लिएँ, खोइ मेरो कष्ट हराएको, सबै तपाईँले लिनुभएको त, ए बोझले दाबेका भनेर भन्नु छ त वचनमा त, खोइ लिनुभएको भन्ने कुराहरू गर्छौँ। तर प्रभुले पिता पुत्र पवित्र आत्मा नाममा बप्तिस्मा लिँदैमा, ग्रहण लिँदैमा सबै कुरा कष्ट भाग्छ, आउँदै आउँदैन भनेको छैन बाइबलमा। तर आउँछ, पृथ्वीमा रहन्जेलसम्म, तिमीहरूको अस्थायी घरमा रहन्जेलसम्म आउँछ। तर येशूमा रहेर तिमीले हिँड्यो भने त्यस कष्टबाट के गर्छौ? पार गर्न सक्छौ। हालेलुया। त्यसै कारण यी सबै मानिसको हेराइ हो। कोही आलु जस्तो, कोही अन्डा जस्तो, कोही के हुन्छ कफी जस्तो। त्यसै कारण आज प्रभुमा रहेर हामीले जस्तो सुकै कष्ट होस्, जस्तो सुकै वेदना होस्, जस्तो सुकै किन शैतानले हामीलाई गाँजेको नहोस्, हामी सुवास दिने हुनुपर्छ। हामीले विजयको जीवन दिने हुनुपर्छ। वचनलाई कहिले छोड्नु हुँदैन र प्रभु येशूलाई हामीले कहिले पनि छोड्नु हुँदैन। हाम्रो अभिप्राय चाहिँ परमेश्वरलाई गाली गर्ने, परमेश्वरमाथि क्वेसन गर्ने होइन। हाम्रो अभिप्राय स्ट्रेट, प्रभु तपाईँलाई धन्यवाद, जस्तो सुकै कष्ट किन नहोस् म सामना गर्न तयार छु। किन? तपाईँले भन्नुभएको जीवनको अन्तिम साससम्म म तिमीहरूको साथमा छु भन्ने परमेश्वर, म आज तपाईँसँग रहन चाहन्छु। तपाईँले मलाई लानुहोस्, तपाईँले मलाई हिँडाउनुहोस्, तपाईँले मलाई सिकाउनुहोस्। हावाहुन्डरी आएको बेला जब चेलाहरू नाउमा चढ्दाखेरि के बतास हलिँदा के भयो त? डुबे त? डुबेन। तर जसोसुकै बतास आए पनि परमेश्वरले के गर्नु? बचाउनु भयो। झन् पत्रुस त पानीमाथि हिँड्न सके। तर आज प्रभु साथमा हुनुहुन्छ भने हामीले कहिले पनि निराश हुनु हुँदैन। त्यसै कारण हाम्रो अभिप्राय सिर्फ येशू, हाम्रो अभिप्राय सिर्फ येशू। येशू साथमा हुनुहुन्छ, म डर्नेवाला छैन भनेर हामी हिँड्न सक्नुपर्छ। तर कतिपय संसारमा रहँदाखेरि विश्वासीहरूले धर्मको आडमा नोकरीहरू खोज्ने, धर्मको आडमा सम्पन्नता खोज्ने, धर्मको आडमा हरेक माथिसम्म उक्लिने कुराहरू गरेको हामी देख्छौँ है, विभिन्न फाइदा लुटेको देख्छौँ। त्यो चाहिँ गलत अभिप्राय हो, त्यो चाहिँ गलत अभिप्राय हो। त्यसै कारण एकचोटि आउने जीवनमा यो गल्ती चाहिँ नगरौँ। होइन प्रभु, मैले गलत अभिप्राय लिएँ, अब म सही गर्छु, फेरि फर्केर त्यो दौडमा फेरि दौडिन्छु भन्दा मिल्छ? मिल्दैन। वर्ल्ड कपमा, ओलम्पिकमा एकचोटि तपाईँ गनले ढ्याङ हानिसकेपछि कुदेपछि होइन होइन म रेडी भएको थिइनँ, म फेरि कुद्छु भन्दा मिल्यो? मिलेन। त्यसै कारण तयार रहन सक्नुपर्छ, त्यो अभिप्राय र त्यो लक्ष्य लिएर हामी सक्नुपर्छ। पहिलो पत्रुस हामी 5:8 हामी हेर्नेछौँ। सचेत रहो, जागा रहो। फेरि पनि दौड्नेको लागि फेरि पाउनुवाला छैन। एकचोटि आएको जीवन फेरि फर्केर आउँदैन। म एउटा भर्खरै 24 सालको केटो हो, 25 सालको केटो हो, के प्रभुमा खालि जय जयकार गर्ने, अलिक बुढो भइसकेपछि पो यसो पूजापाठ गर्नुपर्ने भन्ने कतिको भनाइ होला। तर त्यस्तो होइन। एकचोटि आएको जीवन जागा रहो, सचेत रहो। तिमीहरूको शत्रु दियाबलस कसलाई भेटौँ र खाइहालौँ भन्ने गर्जने सिंह चाहिँ खोजिरहन्छ।
भनेपछि जब जवानीमै प्रभु पाएको छैन र बुढेसकालमा म हेने मेनेर पूजापाठ गर्छु भन्ने मान्छेले अब जवानीमै शत्रु दियाबलसको हातमा पर्यो भने के पछि गएर गर्छ होला त? गर्दैन। त्यसै कारण हामीले सचेत रहन जरुरी छ। हामीले हेऱ्यौँ एउटा सही अभिप्राय हुनुपर्छ। हामी अर्को हेर्नेछौँ सेल्फ कन्ट्रोल। सेल्फ कन्ट्रोल भनेको के हो? आत्मसंयम। यहाँ पावलले भन्दछ आत्मसंयम। यसकारण खेलमा दाँजिने हरेक मानिस सब विषयमा संयमी हुन्छ। तपाईँले हेर्नुभएको छ, यहाँ कुदेको हेर्नुहोस् त, यो कुदेकोहरू के यिनीहरू यसै दिनभरि सुतिरहने, महिनाभरि सुतिरहने अनि जुरुको उठेर ल म जान्छु ओलम्पिकमा भनेर आएका हुन्? होइनन्। यिनीहरूले त डेली प्र्याक्टिसहरू गर्थे, डेली नखाने कुराहरू, तेलजन्य कुराहरू उसलाई कति खानु मन लाग्थ्यो होला, केएफसी खानु मन लाग्थ्यो होला, म्याकडोनल्ड खानु मन लाग्थ्यो, यी सबै कुराहरूलाई हटाउनु पर्थ्यो होला। मासु खानु मन लाग्थ्यो, त्यो पनि सबै कुरा हटाउनु पर्थ्यो। त ब्यालेन्स डाइट खाएर दिनानुदिन ऊ 15 मिनटसम्म हिँड्नु सक्थ्यो भने उसलाई आधी घन्टा दौडाइन्थ्यो होला। फ्या फ्या गलेर होइन म हिँड्दिनँ कोच भन्दा होइन हिँड्नुपर्छ, ओलम्पिकमा जाने मान्छे यस्तै हो भनेर कति उसले एक्सर्साइज गरेको होला, कति मिहिनेत गरेको होला, तब न उसले यस्तो मेडल पायो। त्यसै कारण हाम्रो जीवन, आत्मिक जीवनमा पनि यदि सेल्फ कन्ट्रोल छैन भने हामी के हुन्छौँ? त्यो दौडमा दौडिन सक्दैनौँ। त्यसै कारण अन्डा पनि खाएको छ, ब्रेड पनि खाएको छ, तेलजन्य चिज पनि खाएको छ, यो पनि खाएको छ, अनि बेलुका भएपछि ढुस्स गऱ्यो, अनि दबाई कहाँ छ भन्यो, अनि त्यसपछि टाउको दुख्यो भन्यो, त्यसपछि हामीलाई के हुन्छ ग्यास्ट्रिक, हाम्रो नेपालीको के छ ग्यास्ट्रिक भन्यो। अनि त्यो ग्यास्ट्रिक लिने मान्छेले कसरी दौडिन सक्छ त? अब म स्पिरिचुअलमा लान्छु। एउटा व्यक्ति जसले वचन पनि, हामीले वचन पनि कोट गर्न जान्दैनौँ, वचन पनि पढ्न जान्दैनौँ, परमेश्वरको नजिकतामा हामी जान्न जान्दैनौँ, प्रार्थनाको जीवन बिताएको छैन, परमेश्वरलाई चिनेको छैन, मुखको भरमा मात्रै विश्वास गरेको छ, अनि सङ्गतितिर पनि ऊ जाँदैन, परमेश्वरको प्रार्थना गर्न लगाउँदा पनि ऊ जान्दैन, यानि कि परमेश्वरमा विश्वासै ओठे भक्ति मात्रै राख्छ भने ऊ कसरी त्यो दौडमा सामेल हुन सक्छ त? यदि दौडमा सामेल हुनु पर्यो भने म झापाको मान्छे हो, म झापामा फुटबल खेल्नु पर्ने त म किन खेलिनँ? किन? मेरो पेट ठुलो छ, म खानु मात्रै जान्दछु, खेल्न जान्दिनँ। मलाई 5 मिनट दौडायो भने फ्या फ्या र स्यास्या हुन्छु। फुटबलमा के छ? फ्या फ्या र स्यास्या हुनु हुँदैन, स्टामिना राख्नुपर्छ, हिम्मत राख्नुपर्छ, शक्ति हुनुपर्छ कि 2 घन्टा जतिसुकै घोडा जस्तो दौडाए पनि त्यो दौडिनु सक्नुपर्छ। हामी त्यो लायकको हुनुपर्छ आत्मिक जीवनमा। जस्तोसुकै पीडा होस्, जस्तोसुकै कष्ट होस्, जस्तोसुकै हामीलाई आँधी हुरी किन नहोस्, तर हामी प्रभुमा दौड्न जानुपर्छ। सिर्फ एउटा लक्ष्य राखेर, त्यो हो प्रभु येशू ख्रीष्ट, त्यो हो क्रुस। यदि त्यो लक्ष्य राखेर हामी हिँड्यौँ भने हाम्रो छेउछाउमा कोही पनि आउँदैन। त्यो आत्मसंयमी हामी सक्नुपर्छ। म गलेर आएको छु, मलाई निद्रा लागिरहेछ, तर सङ्गतिको टाइम भएको छ, अब म उठ्नु सक्छु या सक्दिनँ? मसँग प्रशस्त टाइम छ, तर मैले सङ्गति जानुपर्ने छ, मलाई थाहा छ यो कुरा, तर मेरो खुट्टा अगाडि चल्दैन। मैले अघि भनिहालेँ नि, क्रिया भनेको के? Action word. यो यसलाई उभिनु भन्छ, यहाँ बस्नु भन्छ। त दौडिनुलाई के हुन्छ? एक ठाउँदेखि अर्को ठाउँ हिँड्नुलाई दौडिनु भन्छ, क्रिया भन्छ त्यसलाई। यो दौड भनेको क्रिया हो, गरिने काम हो। त्यसै कारण हामी दौडिनुपर्छ। सङ्गतितिर किन दौडिन्छौँ हामी? हामी मण्डलीतिर किन दौडिन्छौँ? हामी प्रार्थनातिर किन दौडिन्छौँ? यो दौड अविनाशी मुकुटको लागि हो। परमेश्वरको अभिप्राय, परमेश्वरले दिनुभएको इच्छा अनुसार, परमेश्वरको वचन अनुसार त्यो अभिप्राय नबोकिकन हामी हिँड्यौँ भने हामी दौडिन सक्दैनौँ र आत्मसंयमी पनि हुन सक्नुपर्छ। संसारले सुख विलासिताको होडमा हिँड्छ, संसार शक्तिको होडमा हिँड्छ, संसार सम्पन्नताको होडमा हिँड्छ। हामी त्यही होडमा हिँड्यौँ भने हामी आत्मसंयमी बन्न सक्दैनौँ। त्यसै कारण एकदमै आत्मसंयमी हुन सक्नुपर्छ। मलाई एक दिन एउटा केटा क्याथोलिक चर्चको थियो, साह्रै टेन्सन भयो कैलाश भन्यो। मैले भने साह्रै टेन्सन भयो, प्रार्थना गर भने मैले यसरी। नै नै हिजो मैले प्याक लगाएर सुतेको, एक दिन रिल्याक्स भयो। मैले भने प्रार्थना गर, सबै कुरा ठिक हुन्छ, माथि हुने परमेश्वरले ठिक पार्छ, सबै कुरा ठिक गर्छ, शक्ति दिनुहुन्छ, हिम्मत दिनुहुन्छ, त्यो कुरा सबै उहाँले निको पार्नुहुन्छ भन्दा होइन, मैले रक्सी खाएँ, रक्सी खानु नै आनन्द अरे। अब रक्सी खाएको भोलिपल्ट के हो त? फेरि डबल टेन्सन। एक त टेन्सन भएर रक्सी खाएको पनि एकछिन एकछिन उसले बिर्स्यो, भोलिपल्ट पैसा खर्च भएको, अझ पैसा खर्च हुँदा डबल टेन्सन भएन त। एक त टेन्सन पनि हटेन, रक्सी खाँदा टेन्सन त हट्दैन। त्यो एक त त्यो टेन्सन भएको अनि पैसा पनि रक्सी खाँदा सिद्धिएको भनेपछि डबल टेन्सन भयो। त्यसको साटो प्रभुलाई याद गरेको भए, प्रभुलाई प्रार्थना र आफ्नो हृदयबाट चाहिँ त्यो कुराहरू सबै प्रभुसँग प्रार्थना राखेको भए हट्न सक्थ्यो होला। तर कतिपय कुराहरूमा हामी यसै गर्छौँ, हामीले मानिसलाई भन्ने गर्छौँ, हामीले प्रभुलाई कहिले पनि भन्दैनौँ। हामी मानिसकहाँ हेल्प माग्ने कुराहरू गर्छौँ, तर हामी के गर्छौँ, प्रभु कहाँ जाँदैनौँ। तर यी कुराहरूले गर्दाखेरि चाहिँ हामीले संसारको रीतिमा होइन, संसारको तिथिमा होइन, संसारको कुरामा होइन, तर हामी सिर्फ प्रभुमा जाहेर गर्नुपर्छ, प्रभुमा राख्नुपर्छ। आत्मसंयमी गर्ने त शक्ति छैन भने प्रभुसँग माग्नुहोस्, प्रभुसँग माग्न सक्नुपर्छ हामीले कि प्रभु म आत्मिक दौडमा दौडेको छु, हरेक मलाई के गर्छ टेम्पटेसन आउँछ, परीक्षाहरू आइरहेछ, मलाई बचाउनुहोस्, मलाई त्यो परीक्षालाई पार गरेर म कसरी अगाडि बढौँ त्यो मलाई सिकाउनुहोस्, किनभने म तपाईँको असल सेवक बन्न सकौँ, तपाईँको असल म छोरा बन्न सकौँ भनेर हामी हिँड्न सक्नुपर्छ। त्यो आत्मसंयमी हामीमा हुनुपर्छ। अर्को अन्तिममा छ सेल्फ डिसिप्लिन, अनुशासन। यहाँ पावलले भन्दछ, यसकारण म यसरी दगुर्छु, बेताकसित होइन, म यसरी मुक्का लड्छु, केवल हावामा हान्ने जस्तो होइन, तर म आफ्नो शरीरलाई कुर्दछु, बसमा ल्याउँछु। अनुशासन हाम्रो जीवनको यात्रामा, जीवनको जियाइमा र आत्मिक क्षेत्रमा अनुशासन हुन जरुरी छ। यदि अनुशासन छैन भने भताभुङ्ग र लथालिङ्ग हुन्छ। विश्वासी कस्तो हुनुपर्छ? बगे छेउ लाग्छ, बसे लेउ लाग्छ, यस्तै हुन्छ। जुन विश्वासी बग्न जान्दछ, जुन विश्वासी हिँड्न जान्दछ, त्यसले अनन्त जीवनको मुकुट पाउँछ। तर बसिरह्यो भने के हुन्छ? लेउ लाग्छ। भएको प्लास्टिकको चेयर पनि पग्लेर पग्लिन्छ। त्यसै कारण यो अनन्त जीवनको मुकुट पाउनको लागि हामी दौडिनु पर्छ। अनन्त जीवन, अनन्त मुकुटको लागि हामी दौडन सक्नुपर्छ। किनभने हिँडे छेउ लाग्छ, बसे लेउ लाग्छ। हाम्रो विश्वासी जन, हाम्रो विश्वासी भएपछि हामी यसरी बसिरहनु मिल्दैन, बसिरहनु हुँदैन, हामी दौडिनुपर्छ। मत्ती 16:24 भनेका छन् परमेश्वरले, तब येशूले भन्नुभयो चेलाहरूलाई, कोही मेरो पछि आउने इच्छा गर्छ भने उसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लाग्न सकोस्। प्रभु येशूले स्पष्ट भन्नुभएको छ, कोही मेरो पछि आउन खोज्छ भने, इच्छा गर्छ भने आफूलाई आफूलाई इन्कार गरेर म भन्ने इन्कार गरोस्, मेरो भन्ने इन्कार गरोस्, मेरो इच्छा भन्ने इन्कार गरोस्, मेरो आवश्यकता भन्ने इन्कार गरोस्, मेरो समस्या भन्ने इन्कार गरोस्, मेरो मै नै सर्वशक्तिमान भन्ने पनि इन्कार गरोस् र आफ्नो क्रुस बोकेर आउन सकोस्। कहिले सुन्नुभएको छ यर्दन नदीमा बप्तिस्मा भएको, मृतक सागरमा बप्तिस्मा भएको पनि सुन्नुभएको छ? यर्दन नदीमा बप्तिस्मा हुन्छ, सबैलाई थाहा छ नि है। मृत सागर थाहा छ नि, मृत सागर, डेड सी। त्यहाँ किन बप्तिस्मा हुँदैन? त्यहाँ किन पानी छैन? किन पानी छैन भने त्यो पानी बग्ने ठाउँ नभएकोले गर्दाखेरि त्यो के छ? डेड, यानि मृत छ। मैले फेरि के भने, यर्दन नदी, कुनै पनि नदी, बग्ने नदी, नदी हिँडिरहन्छ, अविरल बगिरहन्छ, स्वच्छ हुन्छ, निर्मल हुन्छ। हामी पढ्छौँ नि होइन, बगिरहने पानी निर्मल हुन्छ, स्वच्छ हुन्छ, त्यो बगिरहन्छ। तर मृत सागर चाहिँ कस्तो रहेछ? त्यसको नामै डेड सी, मृतक यानि कि मरेको। किन मरेको छ, किन पानी छैन भन्दाखेरि ऊबाट बग्ने अरू ठाउँै छैन। आज विश्वासी जीवनमा पनि पाएको आशिष यदि हामी बगाउँदैनौँ, हामी अरूलाई बाँड्दैनौँ, हामी गवाई भएर रहँदैनौँ भने हामी के हुन्छ? आफै आफैमा मृतक हुन्छौँ, मरेको विश्वासी हुन्छौँ। नाम चाहिँ विश्वासी, तर मरेको विश्वासी हामी हुन्छौँ। त्यसै कारण मृत सागरमा बग्ने पानी नभएकोले गर्दाखेरि त्यो मृत भएर बसेको छ, डेड भएर बसेको छ। हाम्रो विश्वासी जीवन पनि बग्नु जरुरी छ, अविरल हिँड्न जरुरी छ। हामी हिँडिरहनुपर्छ, दगुरिरहनुपर्छ। यो आत्मिक यो राज्यमा, परमेश्वरको राज्यमा हामी हिँड्नुपर्छ। त्यसै कारण यर्दन नदी जस्तो हुने तर मृत सागर जस्तो नहुने। अन्तत हामी कन्क्लुजनमा जानेछौँ। यहाँ मैले फोटो प्रस्तुत गर्न सकिनँ, मैले भिडियो प्रस्तुत गरेको थिएँ मैले वाट्सएपमा, तर यो ठ्याक्कै त्यो होइन। तर यहाँ देखाउनु खोजेको चाहिँ एउटा यस्तो दौड थियो, यो हो 1992 को बार्सिलोना ओलम्पिकको बेला। बार्सिलोनाको ओलम्पिकमा एउटा डेरेक रेडम्यान भन्ने धावक, कुद्ने धावक, युकेको धावकले चाहिँ स्वर्ण पदक हासिल गरेको थियो। दौडमा फर्स्ट ल्याउने मान्छे, रेकर्डमा रेकर्ड तोडेको थियो उसले। तर 1992 को बार्सिलोनाको ओलम्पिकमा सबैको नजर डेरेक रेडम्यानप्रति थियो। यसले चाहिँ अब फेरि रेकर्ड तोड्ने भयो, फेरि रेकर्ड तोड्ने भयो, यस्तो स्पिड कुद्छ यो, अब यसलाई हेर्न हामी जानुपर्छ भने सबैजना भेला भए। त्यो स्टेडियममा 65,000 जना जम्मा भए। अब त्यो डेरेक रेडम्यानले के गर्यो भन्दा भित्रदेखि यसपालि पनि म रेकर्ड तोड्छु, मेरो लक्ष्य भनेको त्यो फिनिसिङ लाइनमा कम समयमा म दगुरेर वर्ल्ड रेकर्ड बनाउँछ। मैले पहिला पनि वर्ल्ड रेकर्ड बनाएको हुँ, मेरो आफ्नो रेकर्ड पनि तोडेको हुँ, अब बार्सिलोना ओलम्पिकमा म रेकर्ड तोड्छु भनेर जब उसको इच्छा, जब उसले सम्पूर्ण एक्सर्साइजहरू गरेर आत्मसंयमी राखेर आफूलाई आफूलाई डिसिप्लिनमा राखेर जब ऊ दौडिन थाल्छ, जब दौडिँदा दौडिँदा फिनिसिङ लाइनको छेउमा पुग्दाखेरि उसको खुट्टा मड्किन्छ, उसको खुट्टा मड्किन्छ। अब स्पिडमा कुदेको बेला मड्किँदा कस्तो होला? बिस्तारै हिँड्दा मड्किँदा कति दुख्छ भने स्पिडमा हिँडिरहेको बेला खुट्टा मड्किन्छ, फिनिसिङ लाइन उसले सक्दै सक्दैन। तब उसको बुवा आएर, बुवाले पनि हेरिरहेको हुन्छ त्यो कुरा, किनभने अब छोराले तोड्दैछ आफ्नो रेकर्ड, सबैजनाको नजर त्यही डेरेक रेडम्यानमाथि छ। त्यसपछि उसले गएर के गर्छ, छोरालाई यसरी उठाउँछ, उठाएर भन्छ, छोरा तिम्रो खुट्टा सायद मड्केको होला, अब यो ट्र्याकदेखि हामी बाहिर जाउँ, अरूले जितिसक्यो, अगाडि गइसक्यो भन्दाखेरि होइन बुवा, मेरो एउटै लक्ष्य छ, त्यो हो त्यो फिनिसिङ लाइनमा गएर पुरा गर्नु। अनि बाउले भन्छ, छोरा तिम्रो यो साहस, तिम्रो यो लक्ष्य राख्ने, तिमीले जुन लक्ष्य राख्ने प्रतिबद्धता जाहेर गरेको छौ, आज म तिमीसँग हिँड्छु, आऊ भनेर जब खुट्टा मड्केको छ, एक्लै हिँड्नु सक्दैन, बुवाको अँगालोमा राखेर उसलाई फिनिसिङ लाइनसम्म पुऱ्याउँछ। कसले जित्यो, कसले के गर्यो भन्ने कुरा भन्दा ती 65,000 दर्शकले जब फिनिसिङ लाइन गर्दा टच गर्दा सबैजना उठेर ताली बजाए। आमेन। हाम्रो सोच, हाम्रो लक्ष्य फिनिसिङ लाइन हो। त्यो फिनिसिङ लाइन हो अविनाशी मुकुट पाउन अनि येशूसँग हाम्रो स्वर्गमा आउन। आमेन। त्यो दौड दौड्नको लागि आज हामी के तयार छौँ त? जसरी यो बाबु, यो छोरा हेर्नुहोस्, उसले दौडमा सँगै साथमा रहेछ। हुनसक्छ यो छोरा असह्य छ, सक्दैन चलाउन, तर पितासँग ऊ रहेर दौड पुरा गर्दैछ। आज हामी अशक्त छौँ, प्रभु म सक्दिनँ, म दौडिनँ भन्ने लाग्छ भने प्रभुसँग सहायता माग्नुहोस्। पिता, मेरो अब्बा, मेरो प्रभु, तपाईँ मेरो साथमा रहनुहोस्। म आत्मिक क्षेत्रमा अगाडि बढ्न चाहन्छु, दौडिन चाहन्छु, मलाई सिकाउनुहोस्, मलाई डोर्याउनुहोस्, म तपाईँको साथमा हिँड्न चाहन्छु भनेर हामी यसरी हिँड्न सक्छौँ। त्यसै कारण यो अविनाशी मुकुटहरूलाई हामीले पाउनको लागि केवल क्रुसलाई लक्ष्य बनाउन सक्नुपर्छ, क्रुसलाई हेर्न सक्नुपर्छ। अनि मात्र जब हामी विनर, विजेता हुन्छौँ, विजय हुन्छौँ भने प्रभुले के गर्नुहुन्छ, हामीलाई मुकुट रेडी गरेर राख्नुभएको छ, त्यो मुकुट लगाउनुपर्छ। आमेन। हाम्रो दौड कस्तो छ त? अब हाम्रो दौड कस्तो छ? यदि हिब्रूको 12:1-2 हेऱ्यो भने त्यो मैले ब्लू गरिदिएको छु, एकदम निलो रङको। यसकारण यदिका साक्षीको ठुलो बादलले हामीलाई घेरिरहेको हुनाले हर किसिमको बोझा र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्छाएर, अल्झाउने पापलाई पन्छाएर, यो पन्छाउनुपर्छ। अनि हाम्रा सामुन्ने राखिदिएको दौड धैर्य साथ दौडौँ। हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएको आनन्दको निम्ति अपमानको केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुभयो। आमेन। त्यसै कारण हाम्रो लक्ष्य येशू, हाम्रो लक्ष्य अविनाशी मुकुट। अब यो मुकुट पाउनको लागि हामीले के गर्नु पर्दो रहेछ त? तीनटा कुरालाई याद गर्नुपर्छ। एउटा हो अभिप्राय ठिक हुनु पर्यो। गलत अभिप्रायले कहिले पनि स्वर्ग लाँदैन र दौड कहिले पनि पुरा हुँदैन। दोस्रो, आत्मसंयमी। हामीमा आत्मसंयमी छैन। हामीले सङ्गतिको साटो पिक्चर हेर्न गयौँ, सङ्गतिको साटो खेल्न कुद्न गयौँ, सङ्गतिको साटो हामी टिभीमा गयौँ भने हाम्रो आत्मसंयमी त्यति बेला देखाउँदैन। आत्मसंयमी भनेको होइन मैले त्यो हेर्नु हुँदैन, म प्रभुको सामने जानुपर्छ भने आफूले आफूलाई आत्मसंयमी राख्न सक्नुपर्छ। अनि मात्रै संसारको रमझममा होइन, संसारको आकर्षणमा होइन, तर आत्मसंयमी भएर प्रभुको नजिकमा जानुपर्छ। अनि तेस्रो, सही अनुशासनमा हामी चल्यौँ भने हाम्रो लक्ष्य हामीले पुरा गर्न सक्छौँ। त्यसै कारण आज हाम्रो दौड कस्तो छ? ल्याउ लाग्ने कि छेउ लाग्ने? र हाम्रो दौड यर्दन कि मृत सागर? त्यसै कारण प्रियजन, यो वचन मलाई आफूले आफूलाई लाग्दछ, किनभने अलिक मोटो भएकोले, अलिकति पेट लागेकोले गर्दाखेरि मसँग स्टामिना छैन, मसँग हिँड्न र डुल्न अलिक अल्छी टाइपको भएकोले गर्दाखेरि परमेश्वरले मलाई यो वचन दिनुभयो, ताकि कैलाश त अलिकति भुँडे भएको छस्, अलिकति अल्छे भएको छस्, अब आत्मिक क्षेत्रमा हिँड्नुपर्छ, दौडिनुपर्छ। त्यसको लागि यी तीनटा कुराहरू चाहिन्छ। त्यसै कारण लेउ लाग्ने कि छेउ लाग्ने या हाम्रो दौड यर्दन नदी कि मृत सागर? आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ।